सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। प्रचण्ड माधवले नरभक्षी आन्दोलन गर्न खोजेको भन्दै प्रधानमन्त्रीद्वारा आलोचना। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कसैले तलमाथि गर्न नसक्ने दावी। केपी ओली सरकार संविधान र कानुन उल्लङ्घन गर्ने गुण्डागर्दी शैलीमा अघि बढेको प्रचण्डको आरोप। एमसीसीको समर्थनमा आफू नगएको र ओलीका कदम विरुद्ध सशक्त आन्दोलनमा उत्रने चेतावनी। संवैधानिक परिषदले गरेका नियुक्ति र शपथ ग्रहण विरुद्ध सभामुख अग्निप्रसाद सापकोटाद्वारा सर्वोच्चमा रिट दायर। संविधानको रक्षार्थ सर्वोच्च अदालतमा पुगेको सापकोटाको भनाई। वर्षात्सँगै सुदुरपश्चिमका पहाडी जिल्लामा हिमपात, हवाई र यातायात सेवा प्रभावित हुँदा जनजीवन कष्टकर, कृषक उत्साहित। र यमनको हुथी विद्रोही विरुद्धको अमेरिकी समर्थन अन्त्य गर्ने बाइडेनको घोषणा। म्यानमारकी प्रजातान्त्रिक नेत्री सुकीको रिहा र प्रजातन्त्र पुनर्स्थापनामा बाइडेनको जोड।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
अमेरिकी राष्ट्रपति जो बाइडेनले यमनलाई गर्दै आएको समर्थनको अन्त्य गर्ने घोषणा गरेका छन्। अमेरिकामा लामो समयदेखि जारी युद्ध र हुथी विद्रोहीका विरुद्ध अमेरिकन समर्थन बन्द गर्ने बाइडेनले घोषणा गरेका हुन्। बाइडेनले म्यानमारकी प्रजातान्त्रिक नेत्री आङसान सुचीलाई रिहा गर्न र प्रजातन्त्र पुनर्स्थापना गर्न पनि म्यानमारको सेनालाई आह्वान गरेका छन्। हेरौँ पुरा समाचार।
अमेरिकी राष्ट्रपति जो बाइडेनले यमनमा भइरहेका आक्रामक कारबाहीमा अमेरिकाले गर्दै आएको समर्थन अन्त्य गर्ने बताएका छन्। 6 वर्षभन्दा लामो समयदेखि जारी युद्धमा यमनमा 1,10,000 भन्दा बढी मानिसहरूले ज्यान गुमाएको अनुमान गरिएको छ। विदेश नीतिबारे पहिलो पटक वक्तव्य जारी गर्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले यमनमा युद्ध अन्त्य हुनुपर्ने धारणा अघि सारे। बाइडेनका दुई पूर्ववर्तीहरूको प्रशासनका बेला हुथी विद्रोही विरुद्ध साउदी अरेबियाको नेतृत्वको गठबन्धनले यमनमा गरेको युद्धमा अमेरिकाले समर्थन जनाएको थियो। सन् 2014मा यमनको कमजोर सरकार र हुथी विद्रोही बीच लडाईँ सुरु भएको थियो। त्यसको एक वर्षपछि साउदी अरेबिया र 8 अन्य अरब देशसहित अमेरिका, युके र फ्रान्सले हुथी विरुद्ध हवाई हमला थालेपछि द्वन्द्व चर्किएको हो। तर अल कायदा विरुद्धको कारबाहीले यसले असर नगर्ने बीबीसीले जनाएको छ। बिहिबारको घोषणापछि अब अमेरिकाले आक्रामक कारबाहीहरू रोक्नेछ भने त्यसबाहेक साउदी अरेबिया र संयुक्त अरब इमिरेट्सलाई हतियारहरू पनि बिक्री गर्न बन्द गरिनेछ। बाइडेन प्रशासनले यसअघि नै साउदी अरेबिया र संयुक्त अरब इमिरेट्सलाई अस्थायी रूपमा हतियारहरू बेच्न रोकिसकेको थियो। संयुक्त राष्ट्रसङ्घले यमनमा 80% जनसङ्ख्या सहायता र संरक्षणको खाँचोमा रहेको भन्दै त्यहाँ विश्वकै खराब मानवीय सङ्कट रहेको जनाएको छ भने यमनको विनाशकारी युद्ध अन्त्य गर्ने बाइडेनको प्रतिबद्धताले ट्रम्प नीतिमा ठूलो परिवर्तन आउने सङ्केत पनि गरिएको बीबीसीले जनाएको छ। गत महिना कार्यालय छाडेका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको नीतिलाई बाइडेनको वक्तव्यले भङ्ग गरेको हो। बाइडेनले अमेरिकाको विदेश नीतिमा यमनको विषय बाहेक अन्य परिवर्तनहरू पनि घोषणा गरेका छन्, जसमा शरणार्थी मामिला र जर्मनबाट अमेरिकी सेनालाई फिर्ता गर्ने भन्ने यसअघिको निर्णय उल्टाउने लगायतका निर्णयहरू छन्। शरणार्थी भर्ना गर्ने संख्यालाई आर्थिक वर्ष 15,000बाट बढाएर 1,25,000 पुर्याउने घोषणा उनले गरेका छन्। बाइडेनले म्यानमारकी प्रजातान्त्रिक नेत्री आङसान सुचीलाई रिहा गर्न र प्रजातन्त्र पुनर्स्थापना गर्न पनि म्यानमारको सेनालाई आह्वान गरेका छन्। उनले रुससँग कूटनीतिक रूपमा संलग्न रहने तर मस्कोसँग ट्रम्पका बेला भन्दा कडा रूपमा प्रस्तुत हुने बाचा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
बिहिबारबाट सुदूरपश्चिमका विभिन्न स्थानमा भएको वर्षातका कारण त्यहाँका पहाडी जिल्लामा भारी हिमपात भएको छ। हिमपातका कारण हवाई तथा यातायात अवरुद्ध भएको छ भने जनजीवन निकै कष्टकर बनेको स्थानीयलाई उद्धृत गर्दै त्यहाँका स्थानीय संवाददाताहरूले जनाएका छन्। वर्षात र हिमपातका कारण कृषक भने उत्साहित बनेका छन्। हेरौँ पुरा समाचार।
हिमाली जिल्ला डोल्पामा भारी वर्षातसँगै हिमपात भएपछि त्यहाँको जनजीवन प्रभावित भएको छ। बिहिबार दिउँसोदेखिको बदलीसँगै रातिदेखि वर्षात र हिमपात सुरु भएको हो। जिल्लाका त्रिपुरा सुन्दरी नगरपालिकामा पर्ने सु, ची, जिउ, लिकु, पहाडा, बन्तडी लगायत बस्ती हिउँले सेताम्य भएका त्यहाँका स्थानीय संवाददाताहरूले जनाएका छन्। त्यसैगरी तल्लो डोल्पामा पर्ने ठुलीभेरी नगरपालिका, काइके, जगदुल्ला र मुड्केचुला गाउँपालिकामा पर्ने अधिकांश क्षेत्र हिउँले ढाकिएका छन्। उपल्लो डोल्पाका डोल्प बुद्ध, छारकाताङसोङ र सेफोक्सुण्डो गाउँपालिकामा पनि बाक्लो हिउँ जमेको छ। जिल्लाको उत्तरी क्षेत्रमा पर्ने भएकाले पनि उपल्लो डोल्पामा कार्तिक अन्तिमदेखि नै हिउँ पर्न सुरु भएको र आजसम्म दर्जन धेरै हिमपात भइसकेको छ। यद्यपि लामो समयपछि परेको हिमपातका कारण डोल्पाली कृषक भने उत्साहित भएका छन्। हिउँले ढपक्क हुनुपर्ने हिउँदकै समयमा वर्षात र हिमपात नभएर खेतबारीमा लगाएको अन्नबाली सुक्न थालेपछि वर्षभरि कसरी गुजारा गर्ने भनेर कृषक चिन्तित भएका थिए। हिमपातका कारण आलु, गहुँ, जौ, उवा लगायत अन्नबाली सप्रिनुका साथै उत्पादनमा समेत वृद्धि हुने गरेको आशा गरिएको स्थानीय कृषकहरू बताउँछन्। वर्षातसँगै भएको हिमपातले कृषक मात्र नभई यार्सा सङ्कलक पनि उत्साहित भएका छन्। बहुमूल्य जडीबुटी यार्सा गुम्बाका लागि अत्यधिक चिसो आवश्यक पर्ने भएकाले भारी हिमपात र वर्षातले यार्सा गुम्बाको परिमाणसँगै गुणस्तरमा समेत वृद्धि हुने स्थानीयहरूको भनाइ छ। हिमपातका कारण जुफाल विमानस्थल अवरुद्ध भएको छ। धावन मार्गमा बाक्लो हिउँ जमेका कारण बिहिबार सम्पूर्ण उडानहरू रद्द भएको नागरिक उड्डयन प्राधिकरणको कार्यालय जुफालले जनाएको छ। त्यहाँ काठमाडौँ र नेपालगञ्जदेखि कुनै पनि उडान हुन नसकेको प्राधिकरणको भनाइ छ। त्यस्तै डोटी जिल्लामा पनि बिहिबार साँझदेखि वर्षात सुरु हुँदा सुदूरपश्चिम प्रदेशको प्रसिद्ध पर्यटकीय स्थल खप्तड राष्ट्रिय निकुञ्ज सहित अन्य जिल्लामा पनि हिमपात हुँदा विभिन्न स्थानको यातायात सेवामा असर पुगेको छ। संवैधानिक परिषदले गरेका नियुक्ति र 38 जना पदाधिकारीहरूको शपथ ग्रहण समेत गैर कानूनी तथा असंवैधानिक भन्दै प्रचण्ड माधव समूहका नेता तथा सभामुख अग्निप्रसाद सापकोटा सर्वोच्च अदालत पुगेका छन्। उनी त्यस विरुद्ध अदालतमा रिट दायर गर्न पुगेका हुन्। शुक्रबार सभामुख सापकोटा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री लगायत 39 जना विरुद्धको रिट निवेदन लिएर आफै अदालत पुगेका हुन्। दायर गरेको रिट उप सर्वोच्चले आइतबारलाई पेशी तोकेको छ। हेरौँ पूरा समाचार।
संवैधानिक परिषदले गरेका नियुक्ति र शपथ ग्रहण समेत गैरकानूनी तथा असंवैधानिक भएको भन्दै सभामुख अग्नि सापकोटा सर्वोच्च अदालत पुगेका छन्। उनी त्यस विरुद्ध अदालतमा रिट दायर गर्न पुगेका हुन्। शुक्रबार उनी आफै रिट निवेदन लिएर अदालत पुगेका थिए। सापकोटासहित विभाजित नेकपाका शशि श्रेष्ठ, रामकुमारी झाँक्री, अमृता थापा लगायतका विघटित प्रतिनिधि सभाका सदस्यहरू पनि शपथ ग्रहण र नियुक्ति बदर गर्न माग गर्दै अदालत पुगेका छन्। रिटमा सभामुखले बुधबार राष्ट्रपति कार्यालयमा शपथ ग्रहण गरिएका 32 जना संवैधानिक अङ्गका प्रमुख र सदस्यहरूसहित राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्ष, मुख्य सचिव गरी 37 जनालाई विपक्षी बनाएका छन्। साथै राष्ट्रपति कार्यालय, संवैधानिक परिषदको कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पनि रिटमा विपक्षीको सूचीमा राखिएको छ। साथै राष्ट्रपतिको कार्यालय, संवैधानिक परिषदको कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पनि रिटमा विपक्षीको सूचीमा राखिएको छ। यस सम्बन्धमा सभामुख सापकोटाले श्रृङ्खलाबद्ध रूपमा संविधानको उल्लङ्घन भएको भन्दै संविधानको रक्षार्थ सर्वोच्च अदालतमा पुगेको बताएका छन्। सभामुख सापकोटाले शुक्रबार पत्रकार सम्मेलन गर्दै संविधानको रक्षा, संरक्षण र सम्वर्धनका लागि आफू संविधान र कानूनको अन्तिम व्याख्या गर्ने अधिकार पाएको सर्वोच्च अदालतमा पुगेको बताए। सभामुख सापकोटाले संसदीय सुनवाई बिना संवैधानिक आयोगका पदाधिकारी नियुक्त गरिएको भन्दै यसले राज्य सञ्चालनका विधि, पद्धति र प्रक्रिया मिच्दै संविधानको ठाडो उल्लङ्घन गरेको पनि बताए। असंवैधानिक रूपमा संसद विघटन गरिएको कारण संसदीय सुनवाई समितिमा सुनवाई हुन नसक्ने स्थिति भएकाले सबै सक्कल कागज संवैधानिक परिषदमा फिर्ता पठाइएको स्मरण गराए। उनले संवैधानिक परिषदले पुनः सिफारिस गर्नुपर्ने बाध्यात्मक अवस्थाको विपरीत नियुक्ति गरिनु संविधान विपरीत भएकोमा जोड दिए।
असंवैधानिक तौरबाट संसद विघटन गरिएका कारण संसदीय सुनाई समिति स्वत नरहेको अवस्थामा सुनवाई हुन नसक्ने स्थिति पैदा भई प्राप्त सबै सकल कागजात माघ 18 गते संवैधानिक परिषदमै फिर्ता पठाइसकिएको थियो। तर संवैधानिक परिषदले विधिसम्मत ढङ्गले पुनः सिफारिस गरी अनिवार्य रूपमा संसदीय सुनाइका लागि सिफारिस गर्नुपर्ने बाध्यात्मक अवस्था हुँदाहुँदै माघ 21 गते शपथ गराउने कार्य भएकोले राज्य सञ्चालनका विधि, पद्धति र प्रक्रिया मिच्दै संविधानको ठाडो उल्लङ्घन भएको छ। यसले कानुनी शासन र संवैधानिक विकासमा ठूलो अवरोध सिर्जना गरेको छ।
सभामुख सापकोटाले आफूले जे गरे पनि राष्ट्रको हितमा केन्द्रित भएर गर्ने भन्दै विवेकको आधारमा सत्यको अन्वेषण गर्न लागि पनि बताए। सापकोटाले स्वेच्छाचारी ढङ्गले संविधानमाथि खेलवाड गर्दै संविधान विपरीतका कार्यहरू थपिँदै जाँदा भयावह अवस्थाको सृजना नहोस् भनी आफ्नो तर्फबाट प्रयत्न जारी राख्ने उनको तर्क छ। सभामुखले दायर गरेको रिट उप सर्वोच्चले आइतबारलाई पेशी समेत तोकिसकेको छ।
प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने काम प्रधानमन्त्री केपी ओलीले नै गरेको आरोप लगाएका छन्। उनले संविधान कुल्चिएर असंवैधानिक बाटो हिँड्ने सरकारको कदम नसचिए तेस्रो जनआन्दोलन हुन सक्ने संकेत पनि गरेका छन्। त्यस्तै प्रचण्डले एमसीसीको पक्षमा नरहेको पनि प्रस्ट्याएका छन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको पूरा समाचार।
नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने काम प्रधानमन्त्री ओलीले नै गरेको बताएका छन्। काठमाडौँमा शुक्रबार बिहान पत्रकारसँगको छलफलमा अध्यक्ष दाहालले कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने काम केपी ओली मार्फत सबै देशभित्र र बाहिरका दक्षिणपन्थी प्रतिक्रियावादीले गरेको बताएका छन्। यद्यपि गल्ती कमजोरीलाई सच्याउँदै नेकपा पार्टीलाई बहुमतको दिशामा ल्याउन सकिन्छ भन्ने विश्वास साथ अघि बढेको पनि उनले स्पष्ट पारे। बिस्तारै कार्यकर्ताले सही गलत छुट्याउन थालेकाले निराशा हुने अवस्था नरहेको पनि अध्यक्ष प्रचण्डको भनाइ छ।
मेरो बुझाइ त के छ भने केपीजीले आत्मसमर्पण गरिसक्नुभयो दक्षिण पन्थका अगाडि, प्रतिगमनका अगाडि उहाँले आत्मसमर्पण गर्नुभयो भनेर हामी पनि गर्छौँ, नेपाली जनताले नै आत्मसमर्पण गरिदिन्छ त, गर्न सकिन्छ त भन्दा कुनै हालतमा गर्न सकिँदैन। त्यसकारण यो सवाल फेरि पनि सत्य र असत्यको, निरङ्कुशता र लोकतन्त्रको लडाइँ भइसकेको छ।
लोकतन्त्रको रक्षा हुन्छ कि हुँदैन भन्ने प्रश्न नै मूल प्रश्न भएको भन्दै प्रचण्डले संविधान कुल्चिएर असंवैधानिक बाटो हिँड्ने सरकारको कदम नसचिए तेस्रो जनआन्दोलन हुन सक्ने संकेत पनि गरे। पार्टी विधान विपरीत प्रधानमन्त्री ओलीले एकपक्षीय ढङ्गले आफू एक नम्बरको अध्यक्ष भन्दै हिँडेको बताउँदै महाधिवेशनसम्म दुई अध्यक्ष राख्नै पर्ने व्यवस्था रहे पनि एक र दुई नम्बरको अध्यक्ष भन्ने व्यवस्था नभएको र बराबरी हैसियत भएको उनले स्पष्ट पारे।
दुई अध्यक्ष प्रणाली बनाइए हो, महाधिवेशन नहुँदासम्म दुई अध्यक्ष प्रणाली भन्ने हो विधानमा। केपी र प्रचण्ड हुने या प्रचण्ड र केपी हुने भन्ने होइन। मर्न सकिन्छ नि त, केपी र प्रचण्ड मरे भने अनि अध्यक्ष नहुने हुन्छ त। यो बडो विचित्रको कुरा गरेका छन् क्या केपीले। उहाँ निर्वाचन आयोगमा पनि त्यही पनि मै हो एक नम्बर भनेका छन्, एक नम्बर दुई नम्बर भन्ने कहीँ पनि छैन। पहिलाको सहमति पनि दुईटा बराबरी भन्ने हो होइन, विधानमा पनि दुईटा बराबरी भन्ने हो, हैसियत अधिकार। जबरजस्ती उनले आफूलाई एक नम्बर बनाएका छन् क्या यो। अब म पनि त्यस्तै छु, हेर्नुहोस् अब के गर्नु।
प्रचण्डले सरकार संविधान नियम कानुन उल्लङ्घन गर्दै गुण्डागर्दी शैलीमा अघि बढेको आरोप पनि लगाए। उनले आफूले एमसीसीको समर्थन नगरेको र पार्टीले पनि निर्णय नगरिसकेको स्पष्ट पारे। सरकारका असंवैधानिक कार्यशैलीको विरोधमा आम हडताल आह्वान गरेकाले त्यसैमा केन्द्रित हुन आफूले कार्यकर्तालाई भनेको पनि प्रचण्डको प्रतिक्रिया रहेको छ। यस्तै पत्रकार सम्मेलनमा अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीको असंवैधानिक कदमका आफूहरू तमासो नबन्ने चेतावनी दिएका छन्। उनले कानुन र विधिको शासन कायम राख्न राज्य कब्जा लिने ओलीको कदम विरुद्ध सशक्त आन्दोलनमा जाने बताएका छन्।
यी सबै कुराहरूको सन्दर्भमा हिजोको बन्द हडतालले एउटा सन्देश दियो कि हामी केपी ओलीले जे जे गर्छन् खुरु खुरु मानेर त्यतिकै तमासा हेरेर बस्नेवाला छैन। हामी यसै पनि उनको असंवैधानिक कदमका विरुद्धमा, प्रतिनिधि सभाको विघटनका विरुद्धमा र संविधानको प्रावधानलाई जसरी मिच्ने काम गरेका छन् त्यसका विरुद्धमा सडक आन्दोलनमा त छँदै नै छ। यो आन्दोलनका लागि नै, विरोध कार्यक्रमहरू अगाडि बढाउनका लागि नै, सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउनका लागि नै केन्द्रीय सङ्घर्ष समिति निर्माण पनि भएको छ।
संसदीय सुनवाई बिना नै संवैधानिक निकायका पदाधिकारी नियुक्त गर्ने निर्णय विरुद्ध बिहिबार देशव्यापी आमहडताल गरेको प्रचण्ड माधव समूहले आन्दोलनका कारण सर्वसाधारणमा परेको समस्याप्रति क्षमा माग्दै सफल पार्न सहयोग गरेकोमा धन्यवाद पनि दिए।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई अशान्ति र हिंसाको भुमरीमा जान नदिने प्रतिबद्धता जनाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजतन्त्र फर्किएको घोषणा गर्छ भन्दै हल्ला फैलाउने प्रति लक्षित गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कसैले तलमाथि नगर्ने बताए। लोकतन्त्रलाई ठिक ढंगले चल्न नदिनेहरू अलग्गिएपछि सबै कुरा ठिक भएको भन्दै प्रधानमन्त्री ओलीले अब मुलुक स्थिरतातर्फ उन्मुख भएको समेत दावी गरे। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो विशेष समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई अशान्ति र हिंसाको भुमरीमा जान नदिने प्रतिबद्धता जनाएका छन्। शुक्रबार बागमती प्रदेश कमिटिले काठमाडौँको दरबार मार्ग स्थित नारायणहिटी दरबार अगाडि गरेको जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा फेरि कसैले अशान्ति र हिंसा मचाउन नसक्ने पनि बताए। उनले प्रचण्ड माधव समूहले नरभक्षी आन्दोलन गर्न खोजेको भन्दै सरकारले त्यसो हुन नदिने पनि बताए। तथाकथित नेपाल बन्द गरेर श्रमजीवीका लागि काम गर्ने भन्नेहरूले तरकारी छरेर गाडी जलाएर क्रान्ति गर्न खोजेको भन्दै प्रधानमन्त्री ओलीले प्रचण्ड माधव समूहका गतिविधिको आलोचना पनि गरे। प्रधानमन्त्री ओलीले आफूलाई काम गर्न नदिएपछि ताजा जनादेशमा गएको दावी पनि गरे। जनताले सरकारलाई 5 वर्ष काम गर्ने म्यान्डेट दिएको भए पनि प्रचण्ड माधव समूहले व्यवधान गरेकाले संसद विघटन गरी ताजा जनादेशमा गएको उनले स्पष्ट पारे।
देशव्यापी रूपमा एउटा बहस भइरहेको छ। यो बहस बलजफ्ती यो बहस निकालिएको छ। संसद विघटन, संसद विघटनको सिफारिस, संसद विघटन संविधान सम्मत छ कि छैन भनेर बहस निकालिएको छ। संसद विघटन गर्नु संवैधानिक छ कि छैन, चुनाव हुनुहुन्छ कि हुँदैन, चुनावबाट स्थिरता कि अस्थिरता के आउँछ आदि कुराहरूको बहस भइरहेको छ। म भन्न चाहन्छु, संसदीय प्रणालीमा प्रधानमन्त्रीले काम गर्न नदिने अवस्था भयो भने, नपाउने अवस्था भयो भने संसद विघटन गर्छ।
प्रधानमन्त्रीले संसदीय प्रणालीमा प्रधानमन्त्रीले काम गर्न नदिने अवस्था आयो भने संसद विघटन गर्न सक्ने भन्दै संसद विघटन गर्ने निर्णयको बचाउ पनि गरे। बेलायतको उदाहरण दिँदै उनले काम गर्न नदिएपछि प्रधानमन्त्रीले संसद विघटन गरेर ताजा जनादेशमा जान सक्ने जिकिर पनि गरे। संसद विघटन गर्न सक्ने प्रधानमन्त्रीमा निहित अधिकारमा प्रचण्ड माधव समूहले बलजफ्ती बहस चलाएर प्रतिगमन भनेको टिप्पणी पनि गरे।
म भन्न चाहन्छु, संसदीय प्रणालीमा प्रधानमन्त्रीले काम गर्न नदिने अवस्था भयो भने, नपाउने अवस्था भयो भने संसद विघटन गर्छ। बेलायतमा लिखित संविधान छैन, लिखित संविधान छैन अथवा त्यहाँ प्रधानमन्त्रीले संसद विघटन गर्ने लेखेका छैन, लेखेकै छैन कतै प्रकारान्तरले पनि। तर प्रधानमन्त्रीले अस्ति भर्खर संसद विघटन गरेर चुनाव गराउनु भयो।
लोकतन्त्रलाई ठिक ढङ्गले चल्न नदिनेहरू गएपछि सबै कुरा ठिक भएको भन्दै अब मुलुक स्थिरतातर्फ उन्मुख भएको प्रधानमन्त्री ओलीको भनाइ छ। यसैबीच उनले उपस्थित कार्यकर्तामा चुनावी नारा समेत लगाउन भ्याएका थिए।
अस्थिरता होइन, चुनाव चाहियो। अस्थिरता होइन, चुनाव चाहियो। जनता के भन्छ? जनता के भन्छ? अब सबैले सुन्यो होला।
सभामा राजतन्त्र फर्किएको घोषणा गर्छ भन्दै हल्ला फैलाउने काम भएको भन्दै त्यसप्रति पनि प्रधानमन्त्री ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कसैले तलमाथि गर्न नसक्ने दावी गरे। मुलुकभरको कालो पत्रे सडक, चाँदनी दोधारा सिँचाइ, डुबान नियन्त्रण, हुलाकी राजमार्ग, पूर्व पश्चिम रेल लगायत क्षेत्रमा सरकारले उच्च महत्त्वका साथ काम गरेको भन्दै फेहरिस्ती नै प्रस्तुत गर्न समेत भ्याएका थिए। उनले कोभिड विरुद्ध खोप अभियान चलेको उल्लेख गर्दै कोभिड अन्त्य नहुने समयसम्म खोप अभियान सञ्चालन गरिराख्ने जानकारी पनि दिए।
दर्शकवृन्द, आजको लागि केन्द्रबिन्दु न्युज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा।
कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।